थुप्रै विपिनहरूलाई सम्झेँ, मैले थुप्रै थुप्रै शारदाहरूलाई सम्झेँ, मैले थुप्रै थुप्रै दिलबहादुर रङ्गरेजहरूलाई सम्झेँ र आफू हिँडेको बाटो पनि सम्झेँ र आफूले बोकेको सपनाहरू पनि सम्झेर उनीहरूले बोकेको सपनाहरू पनि सम्झेँ अनि मात्र म यहाँ आइपुगेकी छु। म विपिनहरू हिँडेको बाटोलाई सम्मान गर्न मात्र आएको छु, नत्र मलाई यहाँ कुनै नेताजीहरूको अनुहार हेर्नको लागि त म यहाँ आएको पनि होइन, उहाँहरूको केही सुन्नुला भनेर पनि आएको होइन। म यहाँहरूलाई एउटा सानो कविता सुनाउँछु, त्यसपछि केही भन्छु। दिनभरि चरण चर्ने गाई साँझ पख घर आई, गोठ पाई, बाछो पाई, बाछी पाई, बेपत्ताकी आमाले के पाई? फगत एक नाम बेपत्ताकी आमा, चौपाया गाई माता जतिको बेपत्ताकी आमाको अधिकार रहेन। यो देशमा एउटा गाईलाई केही हुन्छ भने यहाँ सडक जाम हुन्छन्, तर आमाहरूका सन्तानहरूको आवाजहरू यहाँ कुनै पनि ती आवाजहरूलाई सम्बोधन गरिँदैन। म यहाँहरूलाई एउटा घटना सुनाउँछु। यो युद्धकालको घटना हो, म 59-60 सालतिरको घटना हो। म मकवानपुरमा थिएँ, एकदमै विकट एरियामा, जहाँका मान्छेहरूले याम्बुको भाषा बुझ्दैन र यो याम्बु देखेका पनि छैनन्। नेपालमा लगभग 3 करोड जनसङ्ख्या छ। नेपालका 3 करोड जनसङ्ख्या मध्येका कति करोड जनताले यो याम्बु देखेको छैन? के कसैले सोध गरेको छ? गरेको छैन। र उनले याम्बु देखेको छैन। उनले के भनिन् भने मेरो छोरो बेपत्ता भयो भन्छन् र भन्छन् कि सबैले तिमी याम्बु जाऊ भनेर, काठमाडौँ जाऊ भनेर भन्छन्। मैले त याम्बु देखेकै छैन, म कसरी जाउँ? मेरो श्रीमान छैनन्, बितिसके। म गोठाली मान्छे, यदि मेरो गोठाको गाईको बाछो हराउँछ भने मैले त्यो बाछोलाई वनमा गएर खोजेर ल्याउन सक्छु। यदि त्यो बाछोलाई बाघले खाएको हो भने पनि म त्यसको हड्डी खोजेर पनि ल्याउन सक्छु, तर म याम्बु गएर मेरो छोरो ल्याउन सक्दिनँ भनिन् कि। यो अवस्था छ हेर्नुहोस् जनताको, र यही जनतामाथि खेलिरहेका छन् राज्य सत्तामा बस्नेहरू। र मकवानपुरको म अर्को घटना पनि भन्छु। कस्ता कस्ता जनताहरूका हृदयमा हामीले जिउँदै चिता बालेर यो सत्तामा पुगेका छौँ भन्ने सन्दर्भमा म यहाँ भन्दैछु। एउटा अर्को बाउ बेपत्ता भएकी बहिनी थिइन्, उनले के भनिन् भने त्यो चाहिँ बौद्धकालको कुरो हो, मैले अघि गरेँ त्यो युद्धकालको कुरो हो, जनयुद्धकालको, र म अहिले जुन भन्दैछु त्यो चाहिँ बौद्धकालको कुरो हो। त्यसमा एउटा पनि, अनि उहाँ पनि छापामार भएर हिँड्दै हुनुहुन्थ्यो हामीसँगै। अनि उहाँले के भन्नुभयो भने मेरो आमा मर्दाखेरि हामीले मेरो मरेको आमाको रातभरि दुध चुस्यौँ, मेरो भाइ बहिनीहरूले, हामी सानसाना थियौँ भन्नुभयो। अनि मेरो बाउ कात्रो लिन जानुभएको थियो मेरो आमा मरेपछि, तर मेरो आमा कात्रो लिन गएको आमा कहिल्यै पनि, सरी, मेरो कात्रो लिन गएको बाउ कहिले पनि फर्केर आएनन् भने के। अनि मैले भने किन फर्केर आएनन् त भन्दाखेरि उनले के भनिन् भने जब मेरो बाउ कात्रो किन्न जाँदै थिए त्यति बेला मेरो बाउको खल्तीमा 2 पैसा थिएन कात्रो किन्नको लागि। यो जनताको स्थिति, यो वर्ग सङ्घर्ष यो देशको, जसलाई वर्ग सङ्घर्षको नाममा के के दोहन भइरहेको हुँदैन, त्यस्तो छ स्थिति। अब जनताहरू कस्ता छन् भने चुरे पहाडतिर हो, 60 सालको कुरा हो, एउटा आमालाई ज्वरो आइराखेको थियो। तिनी आमालाई मैले के भने भने आमा तपाईँलाई त ज्वरो आइराखेको छ भनेपछि त्यो आमाले के भन्नु भने नानी मलाई पहिलो दिन एक मानाको ज्वरो आयो, दोस्रो दिन मलाई एक पाथीको ज्वरो आयो, अचेल मलाई एक डोको ज्वरो आएको छ, नानी सिटामोल छ कि भने, के दबाई छ कि भने, भनाइको मतलब सिटामोल होला। जनता यो स्थितिमा छ र जनता मात्र त्यो स्थितिमा रहन्छ मैले भन्न खोजेको चाहिँ त्यो होइन। धेरै सचेत जनताहरू पनि छन्, धेरै सचेत।